नमस्कार, म दामुको घर परिवारको दामु। हामी धेरैजना दामुको घर परिवारसँग आबद्ध व्यक्तित्वहरू यहाँ छौँ र आज हामी एउटा इतिहास, आज हामी एउटा यस्तो सपुत जुन सपुतले नेपाली साहित्य विधाको अहिलेको चर्चित काव्य विधा सुसेलीको नेतृत्व गरिरहनु भएको छ र सुसेलीलाई फलाउन फुलाउनको निम्ति एउटा सम्पन्नशाली मुलुकमा बसेर पनि आमाको र जन्मभूमिको सेवा गर्नुपर्छ भनेर नेपाल आएर आमाको सेवा गर्ने यस्तो सपुत दुर्गा अधिकारी भमरकोटेलाई जन्म दिनुभएको थियो। तर उहाँको भौतिक शरीर हामीसँग छैन, तर आत्मा जीवित रहिरहन्छ भन्ने मान्यता छ। हामीलाई पनि उहाँले देखिरहनु भएको होला आशा गरौँ र उहाँको आत्माले हामी सबैलाई देखेर पक्कै पनि आशीर्वाद दिनुहुनेछ। 1985 साल माघ 6 गते जन्मनुभएकी आदरणीय आमा तिलकुमारी अधिकारीको 2080 साल वैशाख 27 गते चाहिँ उहाँले भौतिक शरीरलाई छाडेर हामीलाई चाहिँ भौतिक रूपमा दर्शन नदिकन अर्कै लोकमा, वैकुण्ठ लोकमा प्रस्थान गर्नुभएको छ। र आज चाहिँ हामी वार्षिकीको कार्यक्रम हिजो समापन गरिसकेका छौँ र आज हामी पूजापाठको कार्यक्रममा छौँ। र ममतामयी आमाको सम्मान र सम्झनामा सबैजना उठेर एक मिनट मौन धारण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्छु। सुरु। धन्यवाद। राष्ट्रिय सुसेली मञ्चका अध्यक्ष दुर्गा अधिकारी भमरकोटेज्यूलाई आमाको सम्झनामा यो एक वर्षसम्म हुन त उहाँले यति महत्त्वपूर्ण कृति निकालिसक्नु भएको छ। यहाँ हामीले जताबाट हेरे पनि आमा पाउँछौँ, तापनि आमाको सम्झनामा बिताउनु परेका क्षणहरूको बारेमा हामीलाई बताउनुहुनेछ। म दुर्गा अधिकारी भमरकोटेज्यूलाई हार्दिक अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद। मैले यहाँ सम्बोधन गर्नुपर्ने धेरै साथीहरू हुनुहुन्छ, धेरै अग्रजहरू हुनुहुन्छ, धेरै अनुजहरू हुनुहुन्छ, मेरा इष्टमित्रज्यूहरू हुनुहुन्छ र सबैलाई सम्बोधन गर्न थालेँ भने म यो पार्टी सकिँदासम्म सम्बोधन गरिरहेको हुनेछु। त्यसैले मैले एकमुष्ट सबैलाई सम्बोधन आफ्नो नाम लिएर अहम मम भन्नुहोस् भनेर भर्खरै बाहुनले मलाई सिकाएर पठाउनु भएको छ, तपाईँहरूले पनि त्यही गरिदिनुहोस् र आफ्नो नाम लिएर अहम मम भनिदिनु होला। र मेरो तर्फबाट धेरै लामो कुरा गर्न सक्ने सामर्थ्य छैन। मैले जब आमाको कुरा गर्नुपर्छ वर्ष दिन बिते पनि अब यहाँहरू सबै आमाकै छोराहरू हुनुहुन्छ, आमाकै छोरीहरू हुनुहुन्छ। अब आमा जसको हुनुहुन्छ उहाँहरूलाई म के प्रार्थना गर्न चाहन्छु भने कृपया त्यो आमा बाँचुन्जेलसम्म जे गर्न सक्छ गरिदिनु, गर्न सक्नुहुन्छ गरिदिनुहोस्। मरिसकेपछि हामी के गर्न सक्छौँ र खोइ? अब यस्तो यो गरेर यसको औचित्य त छ, तर भए पनि यो लोकाकृति जस्तो मात्र लाग्छ। त्यसैले बाँचुन्जेलसम्म हामीले आमालाई जे जति गर्न सक्छौँ त्यो गरौँ। र आज एक वर्ष पुगेर, आज एक वर्ष पुगेको दोस्रो दिन हो, त्यो दिनसम्म मलाई मेरा दुःखमा अथवा हाम्रो घर परिवारको दुःखमा साथ दिनुहुने सम्पूर्ण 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 साथीभाइहरू, अग्रजहरू, इष्टमित्रहरू सबैलाई म हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। र यस अवधिमा मैले हुन त त्यो 13 दिन बस्दैखेरि आधाभन्दा बढी यो किताबलाई टुङ्ग्याइसकेको थिएँ। त्यो किताब त्यसलाई चाहिँ नि फुलबुट्टा भर्न बाँकी थियो, भरेर वार्षिकीको दिनमा हामीले चाहिँ नि यहाँ बाँड्ने भनेर चाहिँ नि विमोचन गर्ने बाँड्ने भन्ने कार्यक्रम थियो। त्यो अनुसार किताब तयार भएको छ। यहाँहरू सबैले त्यो किताब चाहिँ एउटा नछुटाइकन लिएर गइदिनु होला। र अनि हाम्रो यहाँ कविताको कार्यक्रम छ, यही किताबबाट कतिपय चाहिँ यो सुसेलीको किताब हो, 575 मा लेखिने, यहाँबाट चाहिँ साथीहरूले वाचन गर्नुहुनेछ। जसलाई वाचन गर्न मन लाग्छ उहाँहरूले नाम टिपाउनु होला र वाचन गर्नुहोला। त्यस पछाडि कोही पनि यहाँ प्रसाद नखाइकन बिदा नहुनु होला। म यही कुराहरू यहाँहरूलाई अनुरोध गर्दै आज धेरै कुरा बोल्ने क्षमता छैन, सुसेली गाउने पनि मतलब मसँग हिम्मत र आँट छैन। म यति भन्दै यहाँहरू सबैलाई यहाँ स्वागत गरेर बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
कृतज्ञता व्यक्त गर्दछौँ आदरणीय दुर्गा अधिकारी भमरकोटे सर। अब म एउटा सुसेली गाउँछु, त्यसपछि आज सुसेलीको मेसो, सुसेलीको मेलो सुरु हुन्छ। हामी सधैँभरि निराशै मात्रै रहन पनि सक्दैनौँ, किनभने हामीलाई खुसी पनि चाहिन्छ, हाँसो पनि चाहिन्छ। त्यसकारण एउटा पूर्वेली लयमा सुसेली, दुईटा मात्रै सुसेली म प्रस्तुत गर्छु, त्यसपछि हजुरहरूको पालो। माता गजुर, माता गजुर, सरस्वती वन्दना गरौँ हजुर। अलिक स्वरले काम गरेन, फेरि गाउँछु अर्को एउटा। माया दृष्टिकी, माया दृष्टिकी, धारी पीडा पुस्तक ताता सृष्टिकी। मैले यति गरेँ, आज अलिक स्वरले पनि भएन, यसो मादल लिएर आउन पाएको भए अलिकति रल्काउँथे पनि होला। अब चाहिँ म सुसेली प्रस्तुत गर्नको निम्ति आज चाहिँ हामीले आमा बृहत सुसेली शोकका
म आमा तिलकुमारी अधिकारी र मेरी स्वर्गीय आमा भर्खर 48 दिन मात्र पुग्यो, उहाँले यस लोकलाई छोडेर परलोक धाम हुनुभएको। उहाँ दुवै आमाहरूप्रति श्रद्धा सुमन प्रकट गर्दै यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूमा म प्रथम सिद्धिश्वर कृष्ण केसी यो गर्मीको मौसममा ठन्डा ठन्डा शीत अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस् मेरो शीत साहित्यिक अभिवादन। अब म यहाँहरूलाई मैले यस दुर्गा अधिकारी भमरकोटेज्यूबाट जुन तयार भएको शोक काव्य छ, यस शोक काव्यमा मैले रचना पठाएको थिएँ। त्यस रचनाको त्यसबाट पनि म रचना वाचन गर्ने अनुमति चाहन्छु र मैले 45 दिन पुगेपछि मात्र कृतिहरू लेख्ने र वाचन गर्ने जुन अठोट गरेको थिएँ, मेरी आमाको 45 दिनको काम अस्ति 13 गते मात्र पुग्यो र आज मैले केही सुसेलीहरू आमाको जुन शोकमा पनि मैले लेखेको छु, 11वटा सुसेलीहरू म त्यसबाट पनि वाचन गर्ने अनुमति चाहन्छु। सर्वप्रथम त यस शोक काव्यमा लेखिएको सुसेली वाचन गर्ने अनुमति चाहन्छु। गर्छु नमन, गर्छु नमन, आमा तिल कुमारी श्रद्धा सुमन, आमा तिल कुमारी श्रद्धा सुमन, तिमी महान, तिमी महान, छोरो पायौ तिमीले राष्ट्रको शान, छोरो पायौ तिमीले राष्ट्रको शान, माता दुर्गाको, माता दुर्गाको साहित्यको सेवामा तिम्रो साथ भो, साहित्यको सेवामा तिम्रो साथ भो, आमा जमुना, आमा जमुना, बस्छन् कपना, बस्छन् कपना, पुरा गर्छन् दुर्गाले तिम्रो सपना, पुरा गर्छन् दुर्गाले तिम्रो सपना। तिम्रो भरमा, तिम्रो भरमा, याद आयो आमाको एक्लै घरमा, याद आयो आमाको एक्लै घरमा। भाँडा तामाको, भाँडा तामाको सेवा गर्नु सबैले आफ्नो आमाको, सेवा गर्नु सबैले आफ्नो आमाको। यता हेर त, यता हेर त, मातृभक्त छोरा हुन् दुर्गा शरत, मातृभक्त छोरा हुन् दुर्गा शरत। देश सम्झेर, देश सम्झेर, दुर्गा आए नेपाल काड छोडेर, दुर्गा आए नेपाल काड छोडेर। अब मैले मेरो आमाको सम्झनामा जुन सुसेली आज नदी सुस्ताएन, 93 वर्षमै आमा अस्ताएन, 93 वर्षमै आमा अस्ताएन। दिन्छौ आहारा, दिन्थ्यौ आहारा, तिमी थियौ घरको एक सहारा, तिमी थियौ घरको एक सहारा। शिवकुमारी, शिवकुमारी, चैत्र 30 80मा आयो भुमरी, चैत्र 30 80मा आयो भुमरी। वृद्ध देखेर, वृद्ध देखेर, दैव आई टपकै लग्यो टिपेर, दैव आई टपकै लग्यो टिपेर। छैन लाखमा, छैन लाखमा, अति मिल्थ्यो आनन्द तिम्रो काखमा, अति मिल्थ्यो आनन्द तिम्रो काखमा। बत्ती मधुरो, बत्ती मधुरो, आमा बिना घरमा सधैँ अँधेरो, आमा बिना घरमा सधैँ अँधेरो। तिम्रो धर्मले, तिम्रो धर्मले, सधैँ भए सफल राम्रो कर्मले, सधैँ भए सफल राम्रो कर्मले। सत्य बोलियो, सत्य बोलियो, तिम्रो पुण्यतिथिमा कोष खोलियो, तिम्रो पुण्यतिथिमा कोष खोलियो। मन्त्र जप्नेछु, मन्त्र जप्नेछु, आमा तिम्रो नाममा कोष थप्नेछु, आमा तिम्रो नाममा कोष थप्नेछु। साँचो बोल्नेछु, साँचो बोल्नेछु, लाखभन्दा माथिको कोष खोल्नेछु, लाखभन्दा माथिको कोष खोल्नेछु। गर्छु नमन, गर्छु नमन, आमा शिवकुमारी श्रद्धा सुमन, आमा शिवकुमारी श्रद्धा सुमन। धन्यवाद।
धेरै धेरै धन्यवाद छ प्रथम सिद्धेश्वर आदरणीय कृष्णबहादुर केसी सापकोटाज्यू। हामीले उहाँकी ममतामयी आमा शिवकुमारी केसीलाई पनि 93 वर्षको उमेरमा गुमाएका छौँ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र राष्ट्रिय सुसेली मञ्चको कोषमा कृष्णबहादुर केसी सापकोटाज्यूले 15,200 रुपियाँ अस्ति राखिसक्नु भएको छ। आमाको सम्मान र सम्झनामा शिवकुमारी केसी सुसेली कोष भनेर एकचोटि कृष्णबहादुर केसी सापकोटाज्यूको सम्मानमा जोरदार ताली बजाउँ। र उहाँले भन्नुभएको छ सुसेली कोषमा 1 लाख बराबर चाहिँ आमाको नाममा रकम पुर्याउँछु भनेर अहिले मिठा सुसेलीहरू प्रस्तुत गरेर जानुभएको छ। अब म सुसेली प्रस्तुत गर्नको निम्ति मिठो स्वरकी धनी आदरणीय दिदी कल्पना अधिकारी भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्छु। कल्पना अधिकारी भट्टराईज्यू।
किन गयो छोडेर मुटु जलाई, आमा मलाई
अब म सुसेली प्रस्तुत गर्नको निम्ति आदरणीय पूर्व सहायक रथी तेज प्रकाश बानियाज्यूलाई अनुरोध गर्छु र
म तेज प्रकाश बानिया, शाही नेपाली सेनाको रिटायर्ड पूर्व सहायक रथी। यो मान्छे चाहिँ अलि लास्टमा आएर कहिले कसरी यो मञ्चमा रोस्टरमा देखा पर्यो भने जस्तो लाग्ला। यसका दुईटा कारण छन्, एउटा रोगी, एउटा बुढो। बुढो भएको पनि फाइदै रहेछ भन्ने अहिले बुझेँ मैले। यहाँ सुसेलीको कार्यक्रम मात्रै त होइन यो, त्यसकारण दुर्गाको मेरो सम्बन्धको बारेमा चाहिँ अहिलेको सम्बन्ध होइन। म पनि भमरकोटे, उहाँ पनि भमरकोटे। हाम्रो पानी परेरो गाउँ बेसी कोठालो मेलापाताको दोस्ती हो, चिनापर्ची हो। दुर्गासँग यहाँ काठमाडौँ आएर भेट भएको पनि करिब 10 वर्ष भयो। त्यो सुसेली पनि यहाँ गाउने काम भइरहेको छ। म त गाउन सक्दिनँ, स्वर पनि पुग्दैन। सुसेली भनेको के भनेर कतिलाई त भन्नु पनि पर्ने होला, कतिलाई त थाहा पनि छ। सुसेली भनेको केही पनि नौलो चिज होइन, हाम्रो मौलिक चिज हो। हाम्रो चाहिँ अब 17 अक्षरी त्रिपदीय कविता हो यो। वास्तवमा हामीले गाउँ बेसी गर्दाखेरि विशेष गरेर 16-17 वर्षका केटाहरूले गाउने हो यो। यसलाई कुनै सामानको जरुरत अथवा बाजा गाजा केही जरुरत पर्दैन। मुखलाई गोलो पारेर सुसेलेर त्यहाँबाट राग झिक्ने हो। त्यही चिजलाई हामीहरूले खतल खातल पारेर कहाँ कहाँ छ त हाम्रो पौराणिक शास्त्रहरूमा, वाङ्मयहरूमा भनेर पत्तो लगाएर फेरि बाहिर निकालेर गरे यहाँहरू सामु ल्याएको अथवा प्रचलनमा ल्याएको मात्रै हो। यो नौलो कुरो चाहिँ केही होइन। यो सुसेलीको एक दुईवटा म गाउन त सक्दिनँ, नसक्दाखेरि पनि म तैपनि यहाँहरूलाई भन्छु। किताबमा लेखेको भन्दाखेरि प्रसङ्ग गइसकेको हुन्छ। अब यहाँ मुवा स्वर्गीय भएको पनि 1 वर्ष भइसक्यो, त्यस कारण अहिलेको चाहिँ प्रसङ्गको छ मेरो। वर्ष दिन भो, वर्ष दिन भो, आमा तिल कुमारी स्वर्गीय भएको, आमा तिल कुमारी स्वर्गीय भएको। हिजो झैँ लाग्छ 1 वर्ष भइसक्यो, श्राद्ध भइसक्यो। हिजो झैँ लाग्छ 1 वर्ष भइसक्यो, श्राद्ध भइसक्यो। भेला भएका, भेला भएका, वार्षिकीको तिथिमा यहाँ रहेका, वार्षिकीको तिथिमा यहाँ रहेका। सुख पाओस् है, सुख पाओस् है, दिवंगत आत्मामा शान्ति छाओस् है, दिवंगत आत्मामा शान्ति छाओस् है। हामी सबैको तर्फबाट हार्दिक श्रद्धाञ्जली छ, तर्फबाट हार्दिक श्रद्धाञ्जली छ। Thank you very much, thank you for listening.
आभार एवं कृतज्ञता पूर्व सहायक रथी तेज प्रकाश बानियाज्यू। म उहाँको एउटा सुसेली प्रस्तुत गर्छु। हामी सबैको तर्फबाट हार्दिक श्रद्धाञ्जली छ। यो सुसेली प्रस्तुत गरेँ। अब म सानु शर्मालाई सुसेली प्रस्तुत गर्नको निम्ति अनुरोध गर्छु। सानु शर्माज्यू।
सम्पूर्णमा एकमुष्ट नमस्कार। महान आमाप्रति हार्दिक श्रद्धाञ्जली, श्रद्धासुमन। र म यही आमाबाट केही सुसेलीहरू भन्न चाहन्छु। बन्धन तोड्नु भो, बन्धन तोड्नु भो, 27 वैशाख धरती छोड्नु भो। बन्धन तोड्नु भो, बन्धन तोड्नु भो, 27 वैशाख धरती छोड्नु भो। स्वर्ग झरेको, स्वर्ग झरेको, जेठ कृष्ण पञ्चमी तिथि परेको। स्वर्ग झरेको, स्वर्ग झरेको, जेठ कृष्ण पञ्चमी तिथि परेको। पात्रो भन्दैछ, पात्रो भन्दैछ, प्यारिसको मे 10 इस्वी सम्बत।
दैवले बाँच्न दिएन। रोग थिएन, रोग थिएन, तर पनि दैवले बाँच्न दिएन। मेरो जागिर, मेरो जागिर, 10 वर्ष सेवामा थिए हाजिर। मेरो जागिर, मेरो जागिर, 10 वर्ष सेवामा थिए हाजिर। अघिल्लो दिन, अघिल्लो दिन सङ्केत यो दिनुभयो आएछ लिन। अघिल्लो दिन, अघिल्लो दिन सङ्केत यो दिनुभयो आएछ लिन। मिठो मानेर, मिठो मानेर दाल भात खानुभयो चम्चा तानेर। मिठो मानेर, मिठो मानेर दाल भात खानुभयो चम्चा तानेर। खाना खानुभयो, खाना खानुभयो, सुबिस्ताले बिस्तारै सुत्न जानुभयो। खाना खानुभयो, खाना खानुभयो, सुबिस्ताले बिस्तारै सुत्न जानुभयो। सुबिस्ताले बिस्तारै सुत्न जानुभयो। धन्यवाद।
म सुसेली प्रस्तुत गर्नको निम्ति गोविन्द घिमिरे पेजमणिज्यूलाई हार्दिक अनुरोध गर्छु।
समादरणीय दुर्गा अधिकारीज्यूको ममतामयी माता देहावसान भएको एक वर्ष पुगेको छ। यस अवसरमा दुर्गा अधिकारीजीले आमाको सम्झनामा यति ठुलो काव्य प्रकाशित गर्नुभयो र यो काव्य केही दिन अगाडि सुसेली मञ्चको वार्षिकोत्सवको अवसरमा लोकार्पित भएको थियो। त्यतिखेर मैले पुस्तक प्राप्त गरेको पनि थिएँ र दुई चार पेज मैले पढि पनि सकेको पनि छु। आमाको सम्झनामा धेरैले शोक काव्यहरू लेखेका छन्, कसैले गीति काव्य लेखेका छन्। हजारौँ व्यक्तिहरू जसले आमालाई सम्झेर श्रद्धाञ्जली दिएर पुस्तकमा आफ्नो क्षमता प्रदर्शन गर्दै भावविह्वल लेखन कलमबाट आँसु झारेका छन्। ममतामयी माताप्रति आँसु झारेर कलम चलाउने सपुतहरू लाखमा एकजना छन्, थोरै छन्। म के भन्छु भने जति हामी छोरा छोरी केही पढेका छौँ र केही सिर्जना गर्न सक्छौँ भने आफ्नो आमा र बाबु र आमाको नाममा सबैले दुई चार अक्षर कोरेर आफ्नै खर्चले आमा र पिताजीलाई श्रद्धाञ्जली दिनुहुनेछ। मैले पनि दिएको छु, पिताजीको नाम पनि लेखेको छु, माताजीको नाम पनि लेखेको छु। त्यो एउटा सार्वजनिक श्रद्धा, सार्वजनिक श्राद्ध पनि हुनेछ। दुर्गा अधिकारीजीले आज गर्नुभएको छ। वैदिक विधि अनुसार त हामी गर्छौँ घरमा, उहाँले गरिसक्नुभयो। आज जुन हामी सबैलाई बोलाएर उहाँले यो पुस्तक दिएर र यसमा लेखेका सुसेलीहरू वाचन गर्न लगाएर उहाँले जुन प्रकारको श्रद्धाञ्जली अर्पण गर्नुभएको छ, त्यसको लागि दुर्गा अधिकारीज्यूप्रति धेरै धन्यवाद, आभार व्यक्त गर्दछु र ममताई माताप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आगो सौला लान्छौ भने मलाई पानी सौला। घुमेर गयो दिदी बहिनीको आधी उमेर। अब यो त कताबाट पढेछु मैले, यस्तो पनि रहेछ।
रेलै घुमेर गयो दिदी बहिनीको आधी उमेर यहीँ रहेछ। माया बिरानी सपनीमा सम्झेर च्याप्छु सिरानी। देश रोजगारी खातिर आए विदेश। यो चाहिँ ठिक छ, उहाँ अमेरिकामा 30 वर्ष बस्नुभएको हुनाले। धेरै बोके यो सबैभन्दा गरुङ्गो खाली खल्ती भयो। कुरा बुझ न धनसँग हुँदैन आमा तुलना। ल यो भने सबभन्दा राम्रो सुसेली रहेछ। कुरा बुझ न धनसँग हुँदैन आमा तुलना। अति उत्तम सुसेली मध्येको यो एउटा सुसेली मैले सुनाएँ, यही पुस्तकमा छ। कति छ कति छ। अब यति भन्दै बिदा हुन्छु। पुनः मातृ वत्सल प्रदान गर्ने आमाप्रति हार्दिक हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।
म सरस्वती अर्यालज्यूलाई सुसेली प्रस्तुत गर्न निम्ति हार्दिक अनुरोध गर्छु। सरस्वती अर्यालज्यू।
हार्दिक नमन सम्पूर्णमा। दुर्गा भमरकोटे दाजुको मुवाप्रति हार्दिक श्रद्धा सुमन। आज म बमबहादुर जिताली दाजुको एउटा राष्ट्रिय गीत पनि थोरै प्रस्तुत गर्दैछु। जहाँ छन् बुद्धको आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। जहाँ छन् बुद्धको आँखा, माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, भाषा भेष र देशको, जहाँ छन् बुद्धको आँखा। अब एउटा सुसेली प्रस्तुत गर्दैछु दुर्गा भमरकोटी दाजुको पुस्तक आमाबाट सिकेका पुराना नेपाली खेलहरू। सुनौ सुसेली, हजुर सुनौ सुसेली, आमा तिम्रो पालाका खेल नेपाली, आमा तिम्रो पालाका खेल नेपाली, राम्रा नराम्रा हजुर राम्रा नराम्रा, हाम्रो बच्चा कालाका खेल यी हाम्रा, हाम्रो बच्चा कालाका खेल यी हाम्रा। ताली अलि पुगेन है, तालीले साथ दिनु होला कृपया। पौराणिक यो हजुर पौराणिक यो, कुस्ती अनि कपर्दी नेपालकै हो, कुस्ती अनि कपर्दी नेपालकै हो, राजा प्रजाले हजुर राजा प्रजाले, खेल खेल्थे युवाले हेर्थे मजाले, खेल खेल्थे युवाले हेर्थे मजाले, बाघ चालमा हजुर बाघ चालमा, धुन्छन् बाघ बाख्राले पार्छन् जालामा, धुन्छन् बाघ बाख्राले पार्छन् जालामा। हजुरहरूले पक्कै खेल्नुभएको होला बाल्यकालमा खेलहरू। फ्याँकी समाई हजुर फ्याँकी समाई, कपडाको भकुन्डो खेल्ने रमाई, कपडाको भकुन्डो खेल्ने रमाई, गिरा खेलेर हजुर गिरा खेलेर, जाडो याममा पिट्दथ्यो ठन्डी
उपप्राध्यापक रामशरण लुइटेलज्यूलाई केही शब्द र सुसेली प्रस्तुत गरिदिनु निम्ति हार्दिक अनुरोध गर्छु। रामशरण लुइटेलज्यू।
धन्यवाद उद्घोषक महोदय। यहाँ उपस्थित रहनुभएका तमाम आत्मीय दाजुभाइ दिदीबहिनीहरू, म पहिले सर्वप्रथम यहाँहरूको अगाडि मेरो परिचय राख्न चाहन्छु। मेरो नाम रामशरण लुइटेल हो। म पनि भमरकोटे नै हो। हाम्रो दुर्गा भमरकोटे र म हामी एउटै पँधेराको पानी खाने मानिस हौँ। हामी बचपनदेखि नै यो परिवारसँग हामी घुलमिल भएका व्यक्तिहरू हौँ। अहिले कामको सिलसिलामा हामी अलिकति वरपर बस्ने गर्छौँ र पेसाको हिसाबले पनि फरक फरक किसिमको कामहरू गर्ने भएको, बसाइको हिसाबले अलिकति वरपर पर्ने भएको कारणले गर्दा म पनि भमरकोटबाट यहाँ गट्ठाघरमा बस्न लागेको छु 12-15 वर्ष अगाडिदेखि। तर हाम्रो मूल थलो त्यही हो, हामी आउने जाने नै गर्छौँ। कामको सिलसिलामा यतातिर बस्ने गरियो र अब यो सुसेली विधा जुन हो त्यो अब पहिलाकै विधा हो, तर बिचमा अलिकति म साहित्यिक मान्छे त होइन, तर अलिकति साहित्यिक व्यक्तित्वहरूसँग यस्तै जमघटहरूमा सम्पर्कहरूमा रहने भएको हुनाले र साहित्यप्रति अलिकति चासो पनि बढ्दो रहेछ सरसङ्गतको हिसाबले। यहाँहरू पहिलो अधिवेशनको क्रममा भमरकोट पुग्नु हुँदा पनि म समावेश भएको थिएँ। यहाँ स्कुलमा कार्यक्रम पनि भएको थियो र अहिले यो दोस्रो पटक यहाँहरूको सामु म उपस्थित हुने अवसर मैले पाएँ। यो छुट्टै अवसर भयो। तर यो सन्दर्भ केमा जुट्यो त भन्दाखेरि हाम्रो दुर्गा भमरकोटेको ममतामयी माता एक वर्ष अगाडि बित्नुभयो र हिजो उहाँको वार्षिकी पनि पुरा भयो। म उहाँप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र जुन हाम्रो दुर्गाजीले आफ्नो आमाप्रति एउटा जुन काव्यात्मक रूपमा एउटा यो नयाँ नयाँ नै भन्नु पर्यो, यो यस्तो खालको ग्रन्थ मलाई लाग्छ, जहाँसम्म लाग्छ अरू अरू विधामा लेखियो होला, तर सुसेली विधामै एउटा काव्यको रूपमा पुस्तकै आमाप्रति समर्पण गरेर राख्नु भएकोले यसले एउटा छुट्टै इतिहास स्थापित गर्छ भन्ने मलाई लागेको छ। र यस्ता क्रियाकलापहरू हाम्रो समाजमा अगाडि बढ्नुपर्छ, यसको संरक्षणहरू गर्नुपर्छ। अति दुर्लभ यो मानव शरीर छैन सुलभ, कष्ट खपेर नवमास गर्भमा नाम जपेर। हस्त, धन्यवाद।
हामी सुसेलीकै प्रसङ्गमा छौँ। आदरणीय डाक्टर पमबहादुर थापा जितालीज्यू, जो राष्ट्रिय सुसेली मञ्चका सल्लाहकार हुनुहुन्छ।
सम्बोधन हैजान अब यो सबै अब सबैले चाहिँ भूमिका बाँधिराख्यो भने समय चाहिँ दिन गएको पत्तो हुँदैन। त्यसो हुनाले म सिधै सुसेलीमा प्रवेश गर्छु। मेरो सुसेलीको शीर्षक हो आमाको महिमा। आमा संस्कृति, आमा संस्कृति, भरा भरा लीलामा हुन्छ प्रकृति। परम्परामा परम्परामा आमा भन्दा सर्वोच्च छैन धरामा। परम्परामा परम्परामा आमा भन्दा सर्वोच्च छैन धरामा। आमा बसन्त, आमा बसन्त, हुन्छ खाँटी कविता गीत अनन्त। ब्याज सामको, ब्याज सामको, तिर्न कहिल्यै सकिन्न ऋण आमाको। आन्द्रो जोडियो, आन्द्रो
बमबहादुर थापा जितालीज्यूलाई अब टेकबहादुर लौडारीज्यूलाई सुसेली प्रस्तुत गर्नको निम्ति अनुरोध गर्छु।
सम्पूर्ण साहित्य प्रेमी मित्रहरूमा हार्दिक नमस्कार। आज हामी तिलकुमारी अधिकारी ज्यूको स्मृतिमा उपस्थित भएका छौँ र दुर्गा भमरकोटे सर सुसेली मञ्चका प्रवर्तकका सुसेली महाकाव्य सुसेली काव्य शोक काव्य लेख्नुभएको हुनाले त्यसमा हामीले पनि शोक सुसेलीहरू समाविष्ट गरेका छौँ र यो शोक काव्यले सबै दिवंगत आमाहरूको प्रतिनिधित्व गर्दैछ भन्ने मलाई लागेको छ। म सुसेली प्रस्तुत गर्छु। सुसेलीको शीर्षक छ आमा महान। आमा महान, आमा महान, आमा नै हुन् धरती सृष्टि बिहान। सबै सन्तान, सबै सन्तान मान्नुहुन्छ आमाले प्राणै समान। आमा माया आमाको, माया आमाको तुलनामा उच्च छ सबै धामको। हेर्दा देखिन्न, हेर्दा देखिन्न, दुधको धारा तिरेर कहिल्यै सकिन्न। आमा नहुँदा, आमा नहुँदा आँसैदेखि भिजायो आँसु बहँदा। स्वर्गे भए नि, स्वर्गे भए नि, सम्झनामा आमा छौ जहाँ भए नि। आउँछ स्मृति, आउँछ स्मृति, आमा भेट्न मन छ पाए स्वीकृति। माया तरेली, माया तरेली, आमालाई रुझाउँ सुकाउँ, आमालाई लुकाउँ भित्र परेली, आमालाई लुकाउँ भित्र परेली। औँसी मन आमाको, मन आमाको सेवा गरी तिरौँ है ऋण आमाको। औँसी आजको, औँसी आजको नामै रह्यो पवित्र माता तीर्थको, नामै रह्यो पवित्र माता तीर्थको। आमा दुर्गामाप्रति, तिलकुमारीप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु। हस्, धन्यवाद, नमस्कार।
अब राष्ट्रिय सुसेली मञ्चकी आदरणीय संरक्षक गङ्गा लिगलज्यूलाई सुसेली प्रस्तुत गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्छु।
धन्यवाद सर। आजको यस अत्यन्तै गरिमामय कार्यक्रमका अध्यक्षमा सम्पूर्ण आदरणीयहरूमा हार्दिक नमन टक्राउँदै म सुसेली गायन गर्छु र आमालाई स्मरण गर्दै सानो सुसेली गायन गर्छु। सुसेली पछि मैले एउटा सानो आमा कविता पनि ल्याएको छु, त्यो पनि गायन गरौँ है। दुख्यो यो मन, दुख्यो यो मन, आमाप्रति हार्दिक श्रद्धा सुमन, आमाप्रति हार्दिक श्रद्धा सुमन। आँसु नझारौँ, आँसु नझारौँ, माताजीको आत्मामा चोट नपारौँ, माताजीको आत्मामा चोट नपारौँ। कुरा सत्य छ, कुरा सत्य छ, धरतीमा पाहुना हामी मानव, धरतीमा पाहुना हामी मानव। पुत्र असल, पुत्र असल, गर्नुभयो आमाको सेवा कुशल, गर्नुभयो आमाको सेवा कुशल। लागि पर्नुभयो, लागि पर्नुभयो, आमा साथ बसेर सेवा गर्नुभयो, आमा साथ कविता पनि वाचन गर्नलाई छोटो है। तिम्रो न्यानो आँखा आउने जननी बिर्सेर बिर्सन्न म, तिम्रो न्यानो आँखा आउने जननी बिर्सेर बिर्सन्न। तिम्रो अमृतको पानले तनयो जोसिलो भई घुम्छु म, तिम्रै पल पलको संरक्षणले गाम्भीर्य पाउँछु म, तिम्रै पल पलको संरक्षणले गाम्भीर्य पाउँछु म। तिम्रो प्रेरणाको स्रोत जीवनमा प्रज्ञाको ओछा ममा, तिम्रो प्रेरणाको स्रोत जीवनमा प्रज्ञाको ओछा ममा, तिम्रै आदर्शको आलोक जीवनमा दग्दछ कान्ति ममा, तिम्रो आदर्शको आलोक हृदयमा दग्दछ कान्ति ममा। कसरी बिर्सन सकौँला जननी तिम्रा हजारौँ गुण, कसरी बिर्सन सकौँला जननी तिम्रा हजारौँ गुण, साँची राखौँला निधिलाई साहित्यका साथमा, साँची राखौँला निधिलाई साहित्यका साथमा, साहित्यका साथमा, साहित्यका साथमा। धन्यवाद, नमस्कार।
हार्दिक आभार एवं कृतज्ञता आदरणीय राष्ट्रिय सुसेली मञ्चकी संरक्षक गङ्गा लिगलज्यू। अब सुसेली प्रस्तुत गर्नको निम्ति मिठो स्वर छ है, अहिले चाहिँ सबैजनाले हल्ला गर्नुहुन्न। पुनम घिमिरेज्यू, पुनम घिमिरेज्यू।
सबै आदरणीय मनहरूमा हार्दिक नमन। म आफ्नो सुसेली होइन, मेरो पनि छ योमा, तर मैले दुर्गा दादाकै पाँचवटा सुसेलीहरू वाचन गर्ने अनुमति मागे। रुँदा न्याउली रुँदा न्याउली भिज्छ आँखा सबैको खै के गर्नु नि। रुँदा न्याउली रुँदा न्याउली भिज्छ आँखा सबैको खै के गर्नु नि। नदी रहेछौ नदी रहेछौ सधैँ आँचल भिजाउने कता गइछौ। वज्र प्रहार वज्र प्रहार किन मेरो झोलामा दुःख पार। रोक्न सकिन रोक्न सकिन साथै प्यारी आमाको जान सकिन। रोक्न सकिन रोक्न सकिन साथै प्यारी आमाको जान सकिन। हेर्छु भित्तामा हेर्छु भित्तामा देख्छु हाँसिरहेको सधैँ चित्तमा। हेर्छु भित्तामा हेर्छु भित्तामा सधैँ हाँसिरहेको देख्छु चित्तमा। सधैँ हाँसिरहेको देख्छु चित्तमा। धन्यवाद।
सेनानी टङ्कबहादुर बजगाई खत्रीज्यूलाई सुसेली प्रस्तुत गर्न निम्ति अनुरोध गर्छु।
नमस्कार सबैलाई। म पूर्व सेनानी टङ्कबहादुर बजगाई खत्री, काभ्रे नाला। यो आमाको वियोगमा मैले एउटा चाहिँ सानो कविता लेखेको छु, आज त्यही हजुरहरूको सामुन्ने त्यही प्रस्तुत गर्छु। दशमास गर्भ बोकी जन्म दियो आमा, हामीलाई छाडी तिमी कता गयो आमा, बनायो नि हामीलाई टोरो नि आमा, रात दिन तिम्रो याद आउँछ नि आमा, हुर्काएर बढाएर शिक्षा दीक्षा दियौ, सधैँभरि हाम्रो लागि पिर पलियौ, सन्तानका पिर मर्का सबै आफ्ना जानी, हाम्री आमा हुनुहुन्थ्यो ममताकी खानी। आमालाई गुमाउँदा मेरो मुटु पोल्छ, मेरो छोरा तिमी भनी अब कसले बोल्छ, सपनीमा पनि सधैँ आमा भनी बोल्छु, आँखाभरि आँसु झारी टोठा कोठा डुल्छु, टोठा कोठा डुल्दाखेरि फोटो मात्र देखेँ, मेरो यो मुटुमा गाँठो पारी यिनै कुरा लेखेँ।
ईश्वरमा पुकार छ यही गर्छु आश, हजुरको सधैँ रहोस् स्वर्गतिर बास, हजुरको सधैँ रहोस् स्वर्गतिर बास। धन्यवाद।
अब म रचना प्रस्तुत गर्नको निम्ति म वासुदेव ठकुरीज्यूलाई हार्दिक अनुरोध गर्छु। वासुदेव ठकुरीज्यू।
धन्यवाद सर। उपस्थित सबैमा मेरो न्यानो अभिवादन। म केही सुसेलीहरू वाचन गर्ने अनुमति चाहन्छु। छैन उपाय, छैन उपाय, आमा सरी हुँदैन कोही सहाय, आमा सरी हुँदैन कोही सहाय। हे जन्मदाता, हे जन्मदाता, बनायौ नि कुरो किन विधाता, बनायौ नि कुरो किन विधाता। छैन सहारा, छैन सहारा, आखिरमा कालको सबै आरा, आखिरमा कालको सबै आरा। परे घातमा, परे घातमा, विधाताले दिएको वज्रपातमा, विधाताले दिएको वज्रपातमा। गर्यौ प्रहार, गर्यौ प्रहार, गर्दैनौ नि किन हो सोच विचार, गर्दैनौ नि किन हो सोच विचार। हजुर धन्यवाद।
म पार्वती पौडेल घिमिरेज्यूलाई रचना प्रस्तुत गर्न निम्ति अनुरोध गर्छु।
आमा नमन, आमा नमन, अधिकारी आमामा श्रद्धा सुमन। आमा नमन, आमा नमन, अधिकारी आमामा श्रद्धा सुमन। तिलक कुमारी, तिलक कुमारी, आमा श्रद्धा नजली छ अधिकारी। तिलक कुमारी, तिलक कुमारी, आमा श्रद्धाञ्जली छ अधिकारी। श्रद्धा भावना, श्रद्धा भावना, आमा तिलक कुमारी स्वर्ग कामना, आमा तिलक कुमारी स्वर्ग कामना। त मैले थोरै नै
अब सविता अधिकारीज्यूलाई रचना प्रस्तुत गर्न अनुरोध गर्छु।
सम्पूर्णमा हार्दिक नमन र महान आमाप्रति पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। आमाको जीवनी गाउन गइरहेको छु। जन्म आमाको, हजुर जन्म आमाको, 1985 माघ 6मा हो,
सुमित्रा श्रेष्ठज्यूलाई सुसेली प्रस्तुत गर्न निम्ति अनुरोध गर्छु।
उपस्थित सम्पूर्णमा मेरो नमन टक्र्याउँदै म मेरो सुसेलीहरू गाउने अनुमति चाहन्छु। ढिला नगरिकन सबैजना भिड कम हुँदैछ, म सुसेलीतर्फ नै लाग्दछु। आयौँ कपना हजुर आयौँ कपना, आयौँ कपना हजुर आयौँ कपना, स्वर्गवासी तिलामा श्रद्धा सुमन, स्वर्गवासी तिलामा श्रद्धा सुमन, आमा महान हजुर आमा महान, आमा महान हजुर आमा महान, पितृ उद्धार कार्य कोटि नमन, पितृ उद्धार कार्य कोटि नमन, then आमाको हजुर then आमाको, सम्झनामा सुसेली कृति छपाको, सम्झनामा सुसेली कृति छपाको, आमा धरती हजुर आमा धरती, जिउने आधार हो तिम्रो रति, जिउने आधार हो तिम्रो रति, हाम्रो धर्मले हजुर हाम्रो धर्मले, पितृ उद्धार हुनेछ राम्रो कर्मले, पितृ उद्धार हुनेछ राम्रो कर्मले। धन्यवाद।
ओम प्रसाद कोइरालाज्यूलाई सुसेली प्रस्तुत गर्न निम्ति अनुरोध गर्छु।
आमाका उपदेश शीर्षकको सुसेली म वाचन गर्दैछु। मिठा रचना मिठा रचना, अब सुन्न पाइन्न सुधा वचन, अब सुन्न पाइन्न सुधा वचन। जुन पूर्णिमा जुन पूर्णिमा, मन पर्ने आमाका ज्योतिश्वरीमा, मन पर्ने आमाका ज्योतिश्वरीमा, दानी भएर दानी भएर गर्छन् भलो सन्तले अनि हानि सहेर, गर्छन् भलो सन्तले हानि सहेर, ठुला वृक्ष त ठुला वृक्ष त चर्को घाम पिएर दिन्छन् शीतल, चर्को घाम सहेर दिन्छन् शीतल। महासागर महासागर क्रोध पाप हरेर छर्छन् अमृत, क्रोध पाप सहेर हर्छन् अमृत। फुल गुलाफ फुल गुलाफ डाँडा बिच रहेर दिन्छन् सुवास, काँडा बिच रहेर दिन्छन् सुवास। सूर्य आकाश सूर्य आकाश कालो रातो छिचोल्दै दिन्छन् प्रकाश, कालो रातो छिचोल्दै दिन्छन् प्रकाश। वर्षा झरेनी वर्षा झरेनी, रुख छाता ओढ्दैनन् घाम झरेनी, रुख छाता ओढ्दैनन् घाम परेनी। ठुला हुँदैनन् ठुला हुँदैनन्, काम गर्ने कमिला अघि सर्दैनन्, काम गर्ने कमिला अल्छी गर्दैनन्। धेरै कारण धेरै कारण गर्नु भन्छन् ज्ञानीले धैर्य धारण, गर्नु भन्छन् ज्ञानीले धैर्य धारण। स्वाभिमानले स्वाभिमानले ढुङ्गा चाँडै पचिन्छ अभिमानले, ढुङ्गा चाँडै पचिन्छ अभिमानले। धन्यवाद।
चन्द्र घिमिरेज्यूलाई सुसेली प्रस्तुत गर्न अनुरोध गर्छु।
दिदी धन्यवाद। मैले आमा विशेष सुसेली वाचन गर्न जाँदैछु, वाचन गर्न लाग्दैछु र मैले आफ्नै रचना छ, 10वटा सुसेली मैले वाचन गर्छु। गराउँछ काया, गराउँछ काया, जन्मभूमि जननी मुटुमा माया, मुटुमा माया, लै लै मुटुमा माया, जन्मभूमि जननी गराउँछ काया, जन्मभूमि जननी गराउँछ काया। शपथ खायौ तिमीले, शपथ खायौ, ताते ताते गरेर हिँड्न सिकायौ, हिँड्न सिकायौ तिमीले, हिँड्न सिकायौ, ताते ताते गरेर शपथ खायौ, ताते ताते गरेर हिँड्न सिकायौ। धुरी चढायौ तिमीले, धुरी चढायौ, भविष्य हेरेर नै बच्चा पढायौ, भविष्य हेरेर नै डोरी चढायौ, भविष्य हेरेर नै बच्चा पढायौ। कर्म लाखमा लै लै कर्म लाखमा, भारी हुन्थ्यो पिठ्युमा बालका खामा, बालका खामा तिम्रो बालका खामा, भारी हुन्थ्यो पिठ्युमा कर्म लाखमा। मायाकै छाती जहिले मायाकै घाती, जतिकै पिटे पनि आमा हुन् जाति, जति नै पिटे पनि आमा हुन् जाति। लाला बचायौ तिमीले, लाला बचायौ, आफ्नो घाँस काटेर खाना खुवायौ, खाना खुवायौ तिमीले, खाना खुवायौ, आफ्नो घाँस काटेर लाल बचायौ, आफ्नो घाँस काटेर खाना खुवायौ। मातृत्व धरती लै मातृत्व धरती, मिठो हुन्छ जहिले आमाको आरती, आमाको आरती हामीलाई आमाको आरती, मिठो हुन्छ जहिले आमाको आरती। शास्त्र कुरो हो लै शास्त्र कुरो, हजार पिता भन्दा आमा ठुलो, शास्त्र कुरो लै शास्त्र कुरो, हजार पिता भन्दा आमा ठुलो। तिम्रो ममता हामीलाई तिम्रो ममता, साथ लग्यौ तिमीले गएछ कता, गएछ कता तिम्रो गएछ कता, साथ लग्यौ तिमीले तिम्रो ममता, साथ लग्यौ तिमीले तिम्रो ममता। अन्तिममा छु। पुष्प अर्पण तिमीलाई पुष्प अर्पण, आमा भक्ति भावले श्रद्धा सुमन, श्रद्धा सुमन श्रद्धा सुमन आमा भक्ति भावले पुष्प अर्पण, आमा भक्ति भावले श्रद्धा अर्पण। हस्, धन्यवाद, नमस्कार।
अब म सुचिता काफ्लेज्यूलाई अनुरोध गर्छु सुसेली प्रस्तुत गर्न।
धन्यवाद भाइ। सर्वप्रथम स्वर्गीय तिलक कुमारी आमाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र उपस्थित सम्पूर्णमा मेरो नमन र आमाप्रति समर्पित मैले सुसेली वाचन गर्न चाहे, अनुमति मागे। सुसेली यस प्रकार छ। परे शोकमा, परे शोकमा, आमा मेरो स्वर्गमा मरे भोकमा। परे शोकमा, परे शोकमा, आमा मेरो स्वर्गमा मरे भोकमा। आमा जननी, आमा जननी, सुटुक्कै जानुभयो केही नभनी। आमा जननी, आमा जननी, सुटुक्कै जानुभयो केही नभनी। अन्तिम सासा, अन्तिम सासा, फेर्न धोको थियो नि बसेर काखा। अन्तिम सासा, अन्तिम सासा, फेर्न धोको थियो नि बसेर काखा। पानी पँधेरो, पानी पँधेरो, आमा घर नहुँदा सारा अँधेरो। पानी पँधेरो, पानी पँधेरो, आमा घर नहुँदा साह्रै अँधेरो।
सुशीला ढकाल अधिकारीज्यू।
सम्पूर्णमा सबैजनाको सुसेली सुन्ने त कोही पनि हुनुहुन्न जस्तो लागेको छ। हाम्रो तिलकुमारी आमाप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै म सुसेली गाउन चाहन्छु।
होइन, खाना त छोड्दै।
अरूले गाउनुभएको भन्दा फरक लयमा गाउन चाहन्छु। गर्दैन मन, गर्दैन मन, स्वर्गवासी आमामा श्रद्धा सुमन। गर्दैन मन, गर्दैन मन, स्वर्गवासी आमामा श्रद्धा सुमन। सम्झेर रुँदा, सम्झेर रुँदा, जताततै खल्लो छ आमा नहुँदा। सम्झेर रुँदा, सम्झेर रुँदा, जताततै खल्लो छ आमा नहुँदा। जताततै खल्लो छ आमा नहुँदा। पीडा लिएर, पीडा लिएर, बिछोडमा आमाको आँसु पिएर।
कहिल्यै आमाको माया, घाम र छाया, घाम र छाया, मेटिँदैन कहिल्यै आमाको माया, मेटिँदैन कहिल्यै आमाको माया। आशिष दिँदै, आशिष दिँदै बस्नुहोस् आमा स्वर्गमा आनन्द लिँदै। आशिष दिँदै, आशिष दिँदै बस्नुहोस् आमा स्वर्गमा आनन्द लिँदै, बस्नुहोस् आमा स्वर्गमा आनन्द लिँदै। नमस्कार।
सुसेली प्रस्तुत गर्नको निम्ति आदरणीय द्वारिका कुइकेलज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद। सुसेली सुरु हुन्छ यसरी। जाने गइहाले, जाने गइहाले, यो विशाल नभको तारा भइहाले। जाने गइहाले, जाने गइहाले, यो विशाल नभको तारा भइहाले। रुनु हुँदैन, रुनु हुँदैन, यो तस्बिर आँसुले धुनु हुँदैन। रुनु हुँदैन, रुनु हुँदैन, यो तस्बिर आँसुले धुनु हुँदैन। अब एउटा कविता वाचन गर्छु है त। आहट यही छ तिम्रो, आहट यही छ तिम्रो, आमा जही तही छौ। आहट यही छ तिम्रो, आमा जही तही छौ। हाँस्दै र लुक्दै छल्दै आमा यही कहीँ छौ। हाँस्दै र लुक्दै छल्दै आमा यही कहीँ छौ। आमा अजर अमर छौ, आमा अजर अमर छौ, ब्रह्माण्डमा तिमी छौ। आमा अजर अमर छौ, ब्रह्माण्डमा तिमी छौ। सयौं जुनीको आमा धरतीभरि तिमी छौ। सयौं जुनीको आमा धरतीभरि तिमी छौ। सयौं जुनीको आमा धरतीभरि तिमी छौ। रुनु हुँदैन, रुनु हुँदैन, यो तस्बिर आँसुले धुनु हुँदैन। रुनु हुँदैन, रुनु हुँदैन, यो तस्बिर आँसुले धुनु हुँदैन। यो तस्बिर आँसुले धुनु हुँदैन। धन्यवाद।
म कृष्ण प्रसाद पौडेल सरलाई सुसेली प्रस्तुत गर्न अनुरोध गर्छु र दुर्गा अधिकारी भमरकोटे सरलाई म माथि स्टेजमा निमन्त्रणा गर्छु। दुर्गा अधिकारी भमरकोटे सर।
मरी स्वर्ग जाँदा कुनै वस्तु लान्न, मरी स्वर्ग जाँदा कुनै वस्तु लान्न, हिरा रत्न मोती मुगा साथ जान्न। रमाएर बाँचौँ धरा स्वर्ग ठानी, सधैँ घाम जस्तो बनोस् जिन्दगानी, सधैँ घाम जस्तो बनोस् जिन्दगानी। नमस्कार सबैमा एकमुष्ट। म कृष्णप्रसाद पौडेल। माता तिलकुमारी
प्रति श्रद्धा सुमन व्यक्त गर्दै म आमा बृहत सुसेली शोक काव्य भित्रबाट केही सुसेली वाचन गर्न गइरहेको छु। छोराको संवाद भन्ने शीर्षक भित्रबाट सुसेली वाचन गर्न गइरहेको छु। यहाँ पहिला छोराले संवाद सुरु गर्छन्, त्यसपछि आमाले आफ्नो संवाद भन्दै जान्छन्। सोही क्रमले म सुसेली वाचन गर्छु, बुझिदिनु होला। नमन हजुर आमा नमन, सन्चो छ कि बिसन्चो के छ भन न, सन्चो छ कि बिसन्चो के छ भन न। आशीर्वाद, आमाले भन्छन्, आशीर्वाद छ हजुर आशीर्वाद छ, हे आशीर्वाद छ छोरा आशीर्वाद छ, अब छिट्टै फर्कन्छौ भन्ने आशा छ, अब छिट्टै फर्कन्छौ भन्ने आशा छ। राति तर्सन्छु आमा राति तर्सन्छु, नरुनु है आमाले चाँडै फर्कन्छु। आमा भन्छन्, आऊ भन्दैछु छोरा आऊ भन्दैछु, त्यस्तै भन्यौ पोहोर किन मान्दैछु, किन दिन गन्दैछु, दिन गन्दैछु छोरा दिन गन्दैछु, त्यस्तै भन्यौ पोहोर आऊ भन्दैछु। रुन्छु धरर छोरा रुन्छु धरर, आमालाई सम्झिँदा सुबरर, रुन्छु धरर आमा रुन्छु धरर, आमालाई सम्झिँदा सुबरर। जान्छन् भोटमा छोरा जान्छन् भोटमा, किन बच्चा फिर्दैनन् आफ्नो गोठामा। खायौ खायौ खाइनौ आमा खायौ खाइनौ, मैले पैसा पठाए पायौ पाइनौ। पैसा चाहिन्न आमा पैसा चाहिन्न, आमा किन धनले कतै पाइन्न, कतै पाइन्न छोरा कतै पाइन्न, आमा किन धनले पैसा चाहिन्न। होइन रहर आमा होइन रहर, डुबेको छु ऋणमा खोज्छन् जहर। फर्क घरमा छोरा फर्क घरमा, आमा बाबु सन्तति तिम्रै भरमा, हे तिम्रै भरमा छोरा तिम्रै भरमा, आमा बाबु सन्तति फर्क घरमा, आमा बाबु सन्तति फर्क घरमा, आमा बाबु सन्तति तिम्रै भरमा, हे तिम्रै भरमा। हस्त।
म चन्द्रा नेउपानेज्यूलाई सुसेली प्रस्तुत गर्नको निम्ति हार्दिक अनुरोध गर्छु। चन्द्रा नेउपानेज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आमा, हामी सबैकी आमा, तिलकुमारी आमा, सुसेली आमा, जय सुसेली आमामा हालै सुसेलीमा गएँ आमालाई सम्झिँदै आज छुट्टै वर्ष दिनको वर्ष दिनको तिलु आमाको हिजो पुण्यतिथि थियो। वर्ष दिनको
प्रेरणाका साथ गर्नुहुनेछ।
कार्यक्रम सञ्चालक ढकाल दीपकज्यू र आदरणीय अग्रज दुर्गा अधिकारी भमरकोटे दाजु तथा भाउजूले आफ्नी ममतामयी माता तिलकुमारी अधिकारीको वार्षिक पुण्यतिथिलाई हिजो समाप्त गरेर आजदेखि माङ्गलिक कार्यमा प्रवेश गरेको यो विशेष उपलक्ष्यमा यो सुसेली वाचन कार्यक्रम पनि गाँसिएर आएको छ। र यसका निम्ति यो संयोजन आयोजन गर्नुहुने दुर्गा अधिकारी भमरकोटेज्यूको परिवारप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्छु। उपस्थित सम्पूर्ण मान्यजनहरू, दुर्गा अधिकारी भमरकोटे जब यो पछिल्लो चरणमा धेरै वर्षसम्म परदेशमा रहेर नेपाल आउनुभयो, आइसकेपछि उहाँको साहित्यिक क्रियाशीलता गतिशीलता तीव्र रूपले अगाडि बढ्यो र धेरै किसिमका कार्यक्रममा हामी सँगसँगै जस्तो अग्रसर रहेर सृजनशील पनि हुने प्रयत्न गऱ्यौँ। र गत वर्ष उहाँकी ममतामयी माताको निधन भयो। एउटा दुःखद त्यो क्षणमा त्यो शोकलाई शक्तिमा बदल्ने भन्ने एउटा जुन नयाँ किसिमको एउटा अवधारणा, नयाँ किसिमको एउटा ध्वनि, आवाज, सङ्केत आइरहेछ, त्यही सन्दर्भमा यो वर्ष दिनको मातृवियोगको पीडालाई उहाँले आमा शीर्षकमा बृहत सुसेली शोक काव्य रचना गरेर प्रस्तुत गर्नुभयो। र यो पुस्तकको प्रकाशनबाट तीनवटा कुराहरू एकसाथ बाहिर आएको मलाई लाग्छ। एउटा कुरो, आमालाई उहाँले सदाका लागि अमरता प्रदान गर्नुभयो। तिलकुमारी आमा सदैव अमर हुनुहुन्छ सुसेली शोक काव्यभित्र। एउटा त्यो प्रसङ्ग रह्यो। पुरुषार्थी सन्तानले आफ्ना पितृहरूलाई, मातापितालाई सदैव अमर बनाउँछन्, सदैव स्मृतिमा राख्छन्, सबैका निम्ति प्रिय बनाउँछन्, सार्वजनिकीकरण गर्छन्। यो एउटा कुराको प्रमाण हो। अर्को यो सुसेली विधा जुन नेपाली कविता साहित्यमा लघुत्तम आयामको एउटा नव उपविधा केही समय अगाडिदेखि 77 सालदेखि यो सिर्जना भएर यसको उत्थान भएर अग्रसरता लिइराखेको यो विषयमा शोक काव्यको रूपमा यसरी बृहत रूपमा यो प्रथम कृतिका रूपमा आएको हो। त्यसो हुनाले पनि यस पक्षमा उहाँको कृतिमान कायम भएको छ। त यी तिनवटै प्रसङ्ग, एउटाको आमाको अमरता, अर्को यो शोक काव्यको सिर्जना र यो सुसेलीमा बृहत शोक काव्य उपस्थित हुनु, प्रकाशन गर्नु, यो तीन किसिमको कीर्तिमान उहाँले एकसाथ कायम गर्नुभएको छ। यसका निमित्त म उहाँलाई हार्दिक बधाई ज्ञापन गर्छु र अबका दिनमा पनि निरन्तर सृजनशील भइराख्न शुभकामना पनि प्रदान गर्छु। र मेरो पनि आमा तिलकुमारी अधिकारीप्रति हार्दिक श्रद्धा सुमन छ। अब यस पुस्तकभित्र रहेका केही सुसेली मध्ये म पनि तिन चारवटा सुसेलीहरू यहाँ समक्ष वाचन गर्छु।
श्रद्धा सुमन, श्रद्धा सुमन, विश्वव्यापी आमामा गर्छु नमन। श्रद्धा सुमन, विश्वव्यापी आमामा गर्छु नमन। मातृभक्तिमा, मातृभक्तिमा जुट्नेहरू रहन्छन् सधैँ शक्तिमा। जुट्नेहरू रहन्छन् सधैँ शक्तिमा। आमा सम्झिन्छु, आमा सम्झिन्छु, क्षण क्षण मोडमा जसकी बिउजन्छु। क्षण क्षण मोडमा जसकी बिउजन्छु। आमा नभए, आमा नभए के हुन्थ्यो यो संसार, घाम नभए। आमा सम्झना, आमा सम्झना, कर्तव्य हो सबैको हुन बिर्सन। कर्तव्य हो सबैको हुन बिर्सन। अन्तमा आमा साथ छिन्, आमा साथ छिन्, कर्मशील हामी हौँ आमा हाँस्दछिन्।
कर्मशील हामी हौँ आमा हाँस्दछिन्।
यति भन्दै यहाँहरू समक्ष सबैको सुस्वास्थ्य, समृद्धि र सम्पूर्ण उन्नति प्रगतिका निमित्त शुभकामना व्यक्त भन्दै म बिदा माग्छु।
पाण्डेज्यूलाई सुसेली प्रस्तुत गर्नको निम्ति अनुरोध गर्छु।
म लयमा सुसेली गाउन त जान्दैन। आज म नामबाट सुसेलीमा केही अग्रज आख्यानकार, कवि, साहित्यकारहरूलाई पनि सम्झना गरेर भमरकोटे अनि भमरकोटे आमालाई मैले सम्झन्छु। आख्यान राम्रा डायमन्ड राणाका नाम चलेका, आख्यान राम्रा डायमन्ड राणाका नाम चलेका, तीन मदन पुरस्कार जितेका सत्यमोहन, तीन मदन पुरस्कार जितेका सत्यमोहन मोहन, लक्ष्मी प्रसाद मुना मदन लेखी बाँडे प्रसाद। राष्ट्रकविले ऋतम्भरा लेखेका मर्नु पहिले छाप्यौ साझाले ऋतम्भरा अहिले पढ्यौँ हामीले। ल्याए सुसेली भमरकोटे दुर्गा नयाँ कोसेली, ल्याए सुसेली भमरकोटे दुर्गा नयाँ कोसेली। अब म आमाको भन्छु, एउटा मात्रै भन्छु, आमासित उहाँको वार्ता हुने बेला, आशीर्वादको बेला। सुन भन्छु म तिम्रो हर जन्ममा आमा बन्छु म, सुन भन्छु म तिम्रो हर जन्ममा आमा बन्छु म भनेर आमाले भनेको एउटा मैले वाचन गरेँ। धन्यवाद।
रामचन्द्र दाहाल सरलाई निमन्त्रणा गरे। यसै
धन्यवाद दामोदर सर। स्वर्गीय आमा तिलकुमारीज्यूमा हार्दिक श्रद्धा सुमन गर्दै म 5-7 वटा सुसेली जे जस्तो जान्दछु, म स्वरमा गायन गर्न त्यति जान्दिनँ। तिम्रा ओजन, तिम्रा भजन, तिम्रा भजन मैले बुझ्न सकिनँ कति ओजन। तातो तेलमा कारागार फरक मान्छे जेलमा, तातो तेलमा कारागार फरक मान्छे जेलमा। मुटु चल्दैछ, मुटु चल्दैछ, दुःखका भुमरीमा दिन चल्दैछ। मुटु जल्दैछ, दुःखका भुमरीमा दिन चल्दैछ। जान बेरै छ, जान बेरै छ भन्ने कुरा थोरै छ, बुझ्ने धेरै छ। माला कम्पनी, माला कम्पनी भइदिएको भए त दिन्थे मै पनि। पापी डलर, पापी डलर, यही पैसो बिगार्छ हाम्रो कलर। लाली ओठमा, लाली ओठमा मेरो माया छुटेछ भमरकोटमा। कोठा पाइन्न, कोठा पाइन्न, बस मेरो दिलैमा भाडा चाहिन्न। रानी बनैमा, रानी बनैमा रुन्छे दुखी न्याउली पीडा मनैमा। रानी बनैमा रुन्छे दुखी न्याउली पीडा मनैमा। ठुला पोसेर, ठुला पोसेर सानो दियो निप्दैछन् तेल सुकेर। मार्मिक लागेर मैले भने हो। छाँगा छहरा प्रकृतिमा सुन्दर हाम्रा पहरा, छाँगा छहरा प्रकृतिमा सुन्दर हाम्रा पहरा। जाले रुमाल, जाले रुमाल उड्यो मन ठोकियो माया समाल। जाले रुमाल उड्यो मन ठोकियो माया समाल। के सोचे मैले, के सोचे मैले, के भयो लौ अहिले दुःख जहिले। के सोचे मैले, के भयो लौ अहिले दुःख जहिले। आफ्नै रङ्ग छ, आफ्नै रङ्ग छ, नेपालकी छोरी म सोझो ढङ्ग छ। आफ्नै रङ्ग छ, नेपालकी छोरी म सोझो ढङ्ग छ। के भनौ र खोइ, के भनौ र खोइ, तिमी जाऊ हाँसी। के भनौ र खोइ, तिमी जाऊ हाँसी, म बस्छु रोएरै। लुटे जान्नेले, लुटे जान्नेले गरिबको सहारा मै हुँ भन्नेले, लुटे जान्नेले गरिबको सहारा मै हुँ भन्नेले, हेर्दा भेटिने, हेर्दा भेटिने नाङ्गो हुँदा को होला राम्रो देखिने, हेर्दा भेटिने नाङ्गो हुँदा को होला राम्रो देखिने। खोला फर्कन्न, खोला फर्कन्न मौका आउँछ साथी सधैँ पर्खन्न, खोला फर्कन्न मौका आउँछ साथी सधैँ फर्कन्न। हावा झरेसी, हावा झरेसी हो कसले देख्छ र बस चढेसी, हावा झरेसी हो कसले देख्छ र बस चढेसी। धन्यवाद, धन्यवाद।
प्रस्तुत गर्नको निम्ति म खोला घरे साइलोज्यूलाई हार्दिक अनुरोध गर्छु।
नमस्कार, नमस्कार सबैलाई नमस्कार। सर्वप्रथम आमा तिलकुमारीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र दुर्गा सरले जे जस्तो माता भक्ति, आमाप्रति जुन भक्तिभाव देखाएर जति क्रियाकलापहरू गर्दै हुनुहुन्छ र यसरी यो चिरस्मरणीय स्मृति पुस्तक पनि निकाल्नु भएको छ र उहाँका अरू बेलाका क्रियाकलाप पनि हामीले देखेका छौँ र यो उहाँको भक्तिभाव निरन्तर रहोस्, हामीलाई पनि यसले प्रेरित गरोस् र उहाँको सपरिवारलाई हार्दिक शुभकामना, हार्दिक धन्यवाद ज्ञापन गर्दै आमाकै सम्झनाका यी रचित केही सुशीलीहरू म वाचन गर्छु। यो संसारले गल्ती कुरी बस्दछ पछि डर्दछ, गल्ती कुरी बस्दछ पछि डर्दछ। गल्ती एउटा, गल्ती एउटा, हिजोसम्म सबैले मान्थे देउता। चिनी घोलेर, चिनी घोलेर संसार नै जितिन्छ मिठो बोलेर। आयो जमाना, आयो जमाना, आफन्त र पराई सबै समान। कृति बढाऊ, कृति बढाऊ, भागवत गीता र वेद पढाऊ, भागवत गीता र वेद पढाऊ। वंश खिल्दछ, वंश खिल्दछ, दान धर्म गरेमा पुण्य मिल्दछ। सिर्की साधेर, सिर्की साधेर ज्ञान कहाँ पाइन्छ मुला मासेर। बहुरङ्गले, बहुरङ्गले दुःख पाइस मङ्गले आफ्नै ढङ्गले। हस्, धन्यवाद।
म माधवलाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद। अर्पण गर्दै म यसै किताबबाट केही सुसेलीहरू गाउँदैछु। सुसेली यसरी सुरु हुन्छ। अति दुर्लभ हजुर, अति दुर्लभ यो मानव शरीर छैन सुलभ, यो मानव शरीर छैन सुलभ, अति दुर्लभ हजुर, अति दुर्लभ यो मानव शरीर छैन सुलभ। कष्ट खपेर हजुर, कष्ट खपेर 9 मास गर्भमा नाम जपेर, 9 मास गर्भमा नाम जपेर, नाम जपेर हजुर, नाम जपेर, 9 मास गर्भमा कष्ट खपेर, 9 मास गर्भमा कष्ट खपेर, भैमा खसाए हजुर, भैमा खसाए, घिउ चिनी चटाए त्यसै फसाए, घिउ चिनी चटाए।
सम्पूर्णमा हार्दिक नमस्कार। म पौडेल बिमुन्स तिलु आमामा हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु र आजको कार्यक्रम यो विशेष कार्यक्रममा उहाँलाई स्मरण गर्न पनि चाहन्छु। मेरो नमन हजुर, मेरो नमन सुन्नुहोला सबैले मानी चायना, सुन्नुहोला सबैले मानी चायना। नयाँ बिहानी हजुर, नयाँ बिहानी ल्याउनु छ हामीले झिझो नमानी, ल्याउनु छ हामीले झिझो नमानी। कर्म ठुलो हो हजुर, कर्म ठुलो हो, देश राम्रो पार्नुको मुख्य कुलो हो, देश राम्रो पार्नुको मुख्य कुलो हो। रिस नगर हजुर, रिस नगर, सकारात्मकताको मर्छ असर, सकारात्मकताको मर्छ असर। जिन्दगानीको हो, जिन्दगानीको बाटो खुल्दै जानेछ भाग्यमानीको, बाटो खुल्दै जानेछ भाग्यमानीको। फेरि म श्रद्धा सुमनतिर आउँछु अन्त्यतिर। श्रद्धा सुमन हजुर, श्रद्धा सुमन, श्रद्धा सुमन हजुर, श्रद्धा सुमन चढाउँछु दिलले पितृ नमन, चढाउँछु दिलले पितृ नमन। आशीर्वादको हजुर, आशीर्वादको, आशीर्वादको हजुर, आशीर्वादको खाँचो रह्यो साह्रै नै पितृ आत्माको, हामीलाई खाँचो रह्यो साह्रै नै पितृ आत्माको। जिन्दगानीको हजुर, जिन्दगानीको, जिन्दगानीको हजुर, जिन्दगानीको बाटो खुल्दै जानेछ भाग्यमानीको, बाटो खुल्दै जानेछ भाग्यमानीको। हार्दिक नमन, धन्यवाद।
सरस्वती गौतमज्यूलाई सुसेली प्रस्तुत गर्नको निम्ति अनुरोध गर्छु।
आज पूजनीय आमाको वर्ष दिनको पुण्यतिथि, आमा स्वर्गलोकमा बसिसक्नु भएको छ, हामीलाई निहालिरहनु भएको छ। उहाँलाई हृदयदेखि नै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आमाको सम्झनामा यो आमाको बृहत सुसेली शोक काव्यबाट दुर्गा सरले लेख्नुभएको यो पुस्तकबाट यहाँहरूलाई सुसेली सुनाउन गइरहेको छु। सुनाऊ, आएन आवाज त्यताबाट। कुरा सिधा छ, कुरा सिधा छ, उदाउँदो तारा हुन् मेरी आमा त। कुरा सिधा छ, कुरा सिधा छ, उदाउँदो तारा हुन् मेरी आमा त। चल्छ बतास, चल्छ बतास, दिनुहुन्छ प्रकाश आमा आकाश, दिनुहुन्छ प्रकाश आमा आकाश। बुझ साराले, बुझ साराले, रातभर मलाई हेर्छ ताराले। बुझ साराले, बुझ साराले, रातभर मलाई हेर्छ ताराले। हेरी हेरेकी हेरिरहेकी, तारा बनी आकाश चलिरहेकी, तारा बनी आकाश चलिरहेकी। बस्न मन खै, मन खै, आमा छैनन् घरमा पस्न मन खै, आमा छैनन् घरमा पस्न मन खै। ढोगे भक्तिले, ढोगे भक्तिले ओढेको छ संसार पितृ शक्तिले। ढोगे भक्तिले, ढोगे भक्तिले अडेको छ संसार पितृ शक्तिले। माया भरेर उपहार आँसुको दियो गएर। माया बाल्यकालमा पाल्यो आमा, पाल्यो माया गरेर आँखी झ्यालमा। बाल्यकालमा पाल्यो माया गरेर आँखी झ्यालमा। माया भरेर, माया भरेर उपहार आँसुको दियो गएर। मामा घरमा सँगसँगै गएको ताजा सम्झना, सँगसँगै गएको ताजा सम्झना। मर्थे ढोकामा, मर्थे ढोकामा अस्पताल पुर्यायो बोकी ढोकामा, अस्पताल पुर्यायो बोकी ढोकामा। दुःख सहने सन्तानका खातिर लडिरहने, सन्तानका खातिर लडिरहने। आदरणीय आमालाई फेरि पनि ढोग नमन गर्दै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै यहाँबाट म बिदा हुन्छु। जय साहित्य।
धन्यवाद। यो माइक आज मान्छेको फेला पर्यो। मैले बनाएको होइन, किताबमा भएको कुरो यहाँलाई सुन्छु। श्रद्धेय आमामा हार्दिक श्रद्धाञ्जली, जहाँ रहे पनि स्वर्गीय बासु आनन्दको। फुल्यो गुराँस, फुल्यो गुराँस, भनौँ कि त नभनौँ गोप्य कुरा। फुल्यो गुराँस, फुल्यो गुराँस, भनौँ कि त नभनौँ गोप्य कुरा छ। किताब पाइयो सुसेली, भमरकाेट सुसेली पाइयो कोसेली। तिमी झापाको, तिमी झापाको, तिमी झापाको, तिमी झापाको, धोका दिन खप्पिस बल्ल जाल्पाको, भमरकोटे सुसेली पाइयो कोसेली। धन्यवाद।
हार्दिक आभार एवं कृतज्ञता हाम्रो खरेन्द्र बराल सरलाई। उहाँले यति मिठो गरी स्टेज कभर गरिदिनु हो कि म पनि नकल गरौँ गर्न लाग्यो। अब राजन नेउपाने सरलाई
अब भाइले मलाई बोलाइदिई त दिनुभयो, म अलिअलि अलिअलि त्यस्तै यस्तै छ। म सुसेली चाहिँ भन्दिनँ, म चाहिँ के भन्छु भने दुईवटा वाक्य मात्रै भन्छु। आदरणीय श्रद्धेय मुवा, जसको आज वार्षिक तिथिमा हामी यहाँ उपस्थित भएका छौँ, आमाप्रति हृदयदेखि नै हार्दिक श्रद्धासुमन व्यक्त गर्छु। र दुर्गा दाई, जसको कारणबाट सुसेली विधाले आज यो उचाइ हासिल गरेको छ, आमाको आशीर्वाद अझै लागोस्, सुसेली विधाका स्रष्टाहरू थपिँदै जाउन्, जीवन जीवन्त बनोस् र नेपाली साहित्यिक इतिहासले सधैँ सम्झिने स्रष्टाको रूपमा इतिहास रच्न सफल हुनुहोस्। हार्दिक संवेदना। जय साहित्य।
म सुशील आचार्यज्यूलाई सुसेली प्रस्तुत गर्न अनुरोध गर्छु।
सबैजनालाई नमस्कार, म सुशील आचार्य। सुसेली वाचन गर्न गइरहेको छु पाँचवटा। हे मेरी आमा, हे मेरी आमा, आशिष पाऊ हजुर राखिदिन्छौ नाम, आशिष पाऊ हजुर राखिदिन्छौ नाम। हरेक काल हरेक काल आमालाई सम्झँदै पाइला चाल, आमालाई सम्झिँदै पाइला चाल। नियति नै हो, नियति नै हो, आमा हामी छोडेर स्वर्ग जानुभयो, आमा हामी छोडेर स्वर्ग जानुभयो। यो कुरा भन्छु, यो कुरा भन्छु, आमालाई सधैँ नै सम्झने भन्छु, आमालाई सधैँ नै सम्झने भन्छु। चिन्ता नलिनु, चिन्ता नलिनु, आमाप्रति लौ श्रद्धा सुमन दिनु, आमाप्रति लौ श्रद्धा सुमन दिनु। धन्यवाद।
गीता अर्यालज्यूलाई सुसेली प्रस्तुत गर्नको निम्ति अनुरोध गर्छु।
धन्यवाद दादा। मैले घाँटी अलिकति गाह्रो भएर वाचन नगरौँ कि सोचेको थिएँ, तर फेरि मनले मानेन। सम्पूर्ण साहित्यिक मनमुखमा एकमुष्ट नमन गर्दछु र आजको वार्षिक तिथिमा उहाँको श्रद्धा सुमन सहित श्रद्धाञ्जली अर्पण गर्दै म सुसेली वाचन गर्न गइरहेको छु। मेरो जिन्दगी, मेरो जिन्दगी, बिग्रेको रेडियो झैँ बिग्री गयो नि। मेरो जिन्दगी, मेरो जिन्दगी, बिग्रेको रेडियो झैँ बिग्री गयो नि। बिग्रेको रेडियो झैँ बिग्री गयो नि। उपहारको, उपहारको छैन अब जमाना उपकारको, उपहारको, उपहारको छैन अब जमाना उपकारको, छैन अब जमाना उपकारको। बल बल जाचिन्न दुई गदा जुधेर सिंह भाचिन्न। जलिरहन्छ, जलिरहन्छ, सुख दुःख जिन्दगी चलिरहन्छ। जलिरहन्छ, जलिरहन्छ, सुख दुःख जिन्दगी चलिरहन्छ, सुख दुःख जिन्दगी चलिरहन्छ। धन्यवाद।
अब म पनि दुईटा सुसेली गाउँछु जाँदा जाँदै। हाम्रो लक्ष्मी प्रसाद मिश्र सर जो राष्ट्रिय सुसेली मञ्चका उपाध्यक्ष हुनुहुन्छ, संयोगले उहाँको पालो पल्टिएछ। गर्छु नमन, गर्छु नमन, स्वर्गवासी आमामा श्रद्धा सुमन। वैकुण्ठ जाऊ, वैकुण्ठ जाऊ, जल धूप चढाए बासना सुगलो। यो हाम्रो लक्ष्मी प्रसाद मिश्रज्यूका दुईटा सुसेली प्रस्तुत गरे। अब तपाईँहरूलाई थाहा छ नि, दामुकाे घरपरिवार हिजोबाट प्रसारण सुरु भएको छ, 100 अङ्कसम्म त्यो प्रसारण हुनेछ। त्यसमा तपाईँहरूले मलाई मात्रै देख्नुहुन्छ। अब आगामी अङ्कमा चाहिँ जीवनबोध हाम्रो आदरणीय दुर्गा अधिकारी भमरकोटे सरको छ। यसकारण तपाईँहरू सुरुमा युट्युबमा जानुहोस्, त्यसपछि सुख शान्ति सर्च गर्नुहोस्, सुख शान्ति आउँछ। त्यसपछि दामुकाे घरपरिवार नेपालीमा लेखे पनि आउँछ, अङ्ग्रेजीमा लेखे पनि आउँछ। एउटा त्यो आइडियाले पनि हेर्न सक्नुहुन्छ, नत्र सिधै गुगलमा गएर दामुकाे घरपरिवार टाइप गर्नुहोस्, त्यति बेला पनि देखिन्छ। हामी धेरैजना दामुको घर परिवारमा जोडिएका छौँ। आज पनि म यो घरमै छु। यसकारण सबैलाई दामुको घर परिवार हेरिदिनको निम्ति आग्रह गर्दै आजको यो कार्यक्रम चाहिँ अब हामी कतिजना खाना खान बाँकी छौँ, सबैजनाले खाना खाउँ। आजको यो कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्छु। हस्, नमस्कार।